गाइनी थारो बाख्रो ब्याउने भैँसी काट्ने खोला, राँगो मर्यो आफ्नै पिरले कसो गर्ने होला। गोठमा बाँधेर थारो गाईले पहिला जान्छु भनी, गाई बेचेर गोठ छोडेर विदेश जान्छु पनि। पनि मेरो 22 वर्षपछि मात्र मेरो गीतहरू चलेका हुन्। हे मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाइका पर्छ चाइना।
आजको अतिथि कलाकार जसले नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि थुप्रै थुप्रै निकै नै हिट हिट गीतहरू बजारमा लिइसक्नु भएको छ। आजको यो कार्यक्रमका लागि अतिथि कलाकारको रूपमा पाल्नुहुने तपाईँहरूकै हाम्रै तपाईँहरूले माया गरेर बनाउनु भएको निकै नै लोकप्रिय कलाकार राजकुमार ओली, एकदमै ह्यान्डसम राजकुमार ओली। हजुर गोपालजी, ओके। हाम्रो यता गोपालजीले मलाई भनिसक्नु भएको छ आजको सम्पूर्ण अतिथि कलाकारहरू आइपुग्नुभयो। राजकुमारजी यहाँलाई धेरै धेरै स्वागत सहित उहाँका सबै हिट हिट गीतहरू आज हामीले सुन्नेछौँ। हातमाथि बनाएर राजकुमार ओलीको लागि एकचोटि जोरदार हल्ला छायो घोराही।
हेलो, धन्यवाद। बुलन्दर आवाजको धनी कार्यक्रम उद्घोषिका, त्यसै गरी गायिका पनि भन्न चाहन्छु म। प्रथम पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघे मेला 2081 भन्ने मूल नाराको साथमा हुन गइराखेको नेपाल मगर सङ्घ घोराही उपमहानगर पालिका कार्य समिति दाङले आयोजना गर्नुभएको यो मेलामा पाल्नुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म बस्नेतको ज्वाइँ, विष्टको भान्जा, युसको बाबा, दिलमायाको पोइ, कुलबहादुर ओलीको छोरा, कर्णराज ओलीको दाई, राजकुमार ओलीको तर्फबाट स्वीकार्नु साङ्गीतिक नमस्कार। के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि जसले यति ठुलो मेला आयोजना गरिदिनु भयो हाम्रो घोराही नगरको यो मगर सङ्घले आयोजना गरिदिनु भएको यति ठुलो महोत्सवमा, यति ठुलो मेलामा मलाई पनि यहाँसम्म कोर्डिनेसन गरेर बोलाउनु हुने यस संस्थाका अध्यक्षज्यू आदरणीय मेरो दाई हाम्रो वेदबहादुर बुढा मगर, त्यसै गरी सांस्कृतिक संयोजक टोपबहादुर गोपाल बुढा मगर हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो देउराली देउरी साँझको प्रोपराइटर आदरणीय हाम्रो बेदु पुन सर हुनुहुन्छ। त्यसै गरी हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्यारो दाई। त्यसै गरी यतातिर हाम्रो सन्दीप सेन्चुरी भाइहरू लगायत सम्पूर्ण सबैजना हुनुहुन्छ यस स्टेजमा भने मलाई यहाँसम्म निम्तो गरेर बोलाउनुहुने सम्पूर्ण आयोजक होल युनिट टिमको लागि हजारौँ दर्शक र सयौँ कलाकारहरूलाई एउटै थलोमा भेट हुने अवसर जुटाइदिनु भयो। एकपटक आयोजक टिमको लागि जोरदार ताली बजाइदिनुहोस्। त्यसै गरी यतातिर मलाई जन्म दिने मेरो मम्मी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, यहाँलाई पनि सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एकैछिनमा तपाईँको र मेरो गन्थन मन्थन हुन्छ, टेन्सन नगर्नुहोस्। यतातिर हाम्रो दिपक सर हुनुहुन्छ, लगायत हाम्रो भूपेन्द्र भाइ लगायत सम्पूर्ण सबैजना टिमहरू हुनुहुन्छ, हाम्रो प्रकाश सर, सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो समाजसेवी सुदीप ओली हुनुहुन्छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कमेडियन कलाकार हाम्रो हुकुम बाबु ओली हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आजका अतिथि कलाकार लगायत सम्पूर्ण सबैजनालाई स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ यतातिर हाम्रो शान्तराम सर हुनुहुन्छ, मेरो एकदम बचपनको साथी, भर्खरै मेरो जुङ्गादारी उम्रिँदै थिए त्यति बेला हामी रोल्पाबाट बसाइसराई गरेर दाङको देउखरीको राजपुर गाविस, त्यति बेलाको एउटा भवा नाकामा हाम्रो चिन्जान भएको साथी हुनुहुन्छ शान्तराम, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो प्रवीण भाइ हुनुहुन्छ, मलाई बर्खा मासको हिलो त्यसै गरी रोल्पा जाने बाटो बोलको गीतको सुटिङ गर्दा मलाई धेरै सहयोग गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो शिवराज ओली हुनुहुन्छ, जसले रोल्पाको जुङ्गारमा कार्यक्रम गर्दा मेरो यात्रा एकदम सफल पारिदिनु भएको थियो। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आफैमा पत्रकार, कोरियोग्राफर, भिडियो खिच्दै हुनुहुन्छ, मैले बोलेका आवाजहरूलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। जसले हामी बोलेको आवाजलाई हावाको ध्वनि तरङ्गबाट तपाईँको कान कानसम्म पुर्याइदिनु भएको छ, प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब म कति पनि ढिला गर्दैन। अब म यहाँ गीत गाउने भनेर आएको मान्छे, म गीत गाउन चाहन्छु। जुन गीत सुन हो कि फलाम चिनेनौ, सुन हो कि फलाम, दुई दिनको पिरती भनलाम। कतिजनाले सुन्नुभएको थियो? 2080 सालमा तीनवटा गीत मात्र करोडको क्लबमा पुगेका थिए त्यति बेला। एउटा बोक्सीको घर, एउटा गोर्खे खुकुरी अनि एउटा सुनो कि फलाम। जुन गीत मैले सुनो कि फलाम भन्ने गीत लेख्दै थिएँ त्यति बेला मलाई प्रेसर हाई भयो, तलको 10 माथिको 10 बढ्यो। अनि मैले त्यो गीत लेख्दा तिते करेला खाँदै लेखेको गीत हो सुनो कि फलाम चिनेनौ सुनो कि फलाम। ए नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुन हो कि फलाम। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुन हो कि फलाम। चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भन, दुई दिनको पिरती भन। अनि कस्तो हुँदो रहेछ प्रेसर हाई भएको बेला लेखेको गीत, राम्रो लाग्यो? ल धन्यवाद। हे मासु खान्न भन्नेले मुटु खाई, के खाई? मुटु खाई। हे मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाइ, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाइ, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन। हे खरको छानो घर मेरो तिनताले, मर्छु होला स्वास्नीकै चिन्ताले, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो। घर मेरो तिनताले, मर्छु होला स्वास्नीकै चिन्ताले, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो, मैना चेर होला भयो गिलो गिलो। हे गाइनी ठारो बाख्रो भ्याउने भैँसी काट्ने खोला, राँगो मर्यो आफ्नै पिरले कसो गर्ने होला। गाइनी ठारो बाख्रो भ्याउने भैँसी काट्ने खोला, राँगो मर्यो आफ्नै पिरले कसो गर्ने होला। गोठमा बाँधेर थारो गाईले पहिला जान्छु भनी, गाई बेचेर गोठ छोडेर विदेश जान्छु भनी। हे पैसा कसले बनायो मारिदिन्छु म कुटेर, हे पैसा कसले बनायो मारिदिन्छु म कुटेर, आधा पागल भाछु म रिसाइ उठेर। पैसा कसले बनायो मारिदिन्छु म कुटेर, पैसा कसले बनायो मारिदिन्छु म कुटेर, आधा पागल भइसके रिसाइ उठेर, आधा पागल भाछु म रिसाइ उठे, आधा पागल भाछु म रिसाइ उठेर। हो कि होइन हजुर? आजभोलि यो आधा पागल भइसके रिसै उठेर भन्ने गीत एकदम टिकटकमा चलेको छ। अस्ति मात्र मेरो राजकुमार ओली युट्युब च्यानलबाट अपलोड गरेको गीत। यो गीतमा कतिजनाले टिकटक बनाउनु भयो? एकपटक हात उठाउनु त। गफ लगाइदिनु भएको छ यार सम्झी सम्झिनेहरूले। ल ठिक छ, केही छैन। अब भने म यहाँ आफ्नो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला मेरो होइन ल अहिले भने जान्छु म मुगलानी, मुगलानी गए त पैसाले पुग्लानी बोलको गीत प्रस्तुत गर्न चाहन्छु। वास्तवमा गीत चल्यो, आजभोलि म कलाकार भएँ। म योभन्दा पहिलाको चाहिँ परदेशी मान्छे हो। त्यति बेला हाम्रो रोल्पा सेवा समाजको अध्यक्ष चाहिँ हाम्रो कैलाश घरती सर हुनुहुन्थ्यो। हामी चाहिँ कलाकार थियौँ। हामी कतारको मरुभूमिमा हाम्रो अमर हाम्रो सांस्कृतिक संयोजक हुनुहुन्थ्यो त्यति बेला। यतातिर यो गीत बजाइदिनु होला। यो मोबाइल त्यसमा छैन, यसमा छ एउटा गीत चाहिँ यो सुनोगी फलाम 2, जुन सुनोगी फलाम गीत करोड क्लबमा पुगेपछि धेरैजनाले 2 पनि बजारमा ल्याउनु पर्यो भन्नुभएको थियो। त्यो गइगयो छैन हजुर, धेरै छन्। हिजो अस्ति मात्र सुनोकी फलाम 2 रिलिज भएको छ, पापी सहर बोलको गीत। पक्कै पनि मेरो युट्युब च्यानल सर्च गरेर हेरिदिनु होला। रोल्पा तल्लो भेगको ठाडी भाका बर्खामासको हिलो, हाम्रो यतातिर सुलभ भाइ हुनुहुन्छ मोडल, हाम्रो प्रकाश सोनी भाइहरू लगायत हाम्रो सुरक्षा मगर लगायतको धेरै हाम्रो टिमहरूले बनाएको गीत। त्यति बेला हाम्रो सुदीप भाइ पनि हुनुहुन्थ्यो। जुन कापर छ चाइना हाम्रो जलजला टिभीको प्रोपराइटर आदरणीय वीरेन्द्र ओली दाईले बनाइदिनु भएको धेरै धेरै सम्मान। त्यसै गरी जुन मरुभूमिको बालुवा गीतमा मेरो एकजना मेरो प्रिय दाई हुनुहुन्छ, आफैमा गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, एलबी घरती मगर दाईले आर्थिक लगानी गरिदिनु भएको थियो। दाईले पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लोकदोहोरी क्षेत्रमा ल्याउने आदरणीय हाम्रो प्रेम शर्मा दाई हुनुहुन्थ्यो, उहाँलाई प्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। दोहोरी गीत गाउन सिकाउने कमला पुन दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। जुन देउराली दोहोरी साजको साउनी हुनुहुन्छ, उहाँ र मैले गाएको गीत रोल्पा तल्लो भेगको ठाडी भाका अझ गाउने मन धेरै थियो, समय छैन। मेरो मम्मी हुनुहुन्छ यतातिर, मम्मीलाई अगाडितिर आइदिनको लागि म धेरै अनुरोध गर्दछु, यता आउनुहोस् अगाडि। यतातिर मलाई जन्माउने आमा चाहिँ उहाँ नै हो है, उहाँको नाम चाहिँ, नाम के भन्नुभयो अरे हजुरको?
बिमला।
विमला। मलाई जन्माउने आमा उहाँ नै हो। म खास गरी हाम्रो चाहिँ 3 पुस्ताले गाउँदै आउनुभएको थियो। मेरो माउलोको बाजेले गीत गाउनुहुन्थ्यो, त्यसपछि मेरो आमाले गाउनुहुन्थ्यो। जुन रोल्पाबाट लोप हुँदै गएको भाका, रोल्पाका भाका भनेको जम्मै 3वटा भाका, एउटा मोयाली भाका, एउटा साइली भाका, त्यसै गरी एउटा चाहिँ ठाडी भाका। ठाडी भाका र साइली भाका मैले गाउन सकेँ, तर रोल्पामा धेरै सङ्घ संस्थाहरू छन्, त्यहाँको सांस्कृतिक समाजहरू पनि छन् त, तर छन् त छ भए पनि कहाँ छ थाहा छैन। यो भाकाहरू चाहिँ मर्न दिनु हुँदैन, यो भाकाहरूलाई चाहिँ रेकर्डिङ गराएर राख्नुपर्छ भनेर मैले मेरो मम्मीको आमाको आवाजमा एउटा मयाली भाका रेकर्डिङ गरेको थिएँ। कुनै पनि ठाउँमा गएर मैले यो भाका गाउन सक्दैन, किनभने जुन हाम्रो पुर्खाको भाका हो त्यसलाई चाहिँ न्याय दिएर गाउनुपर्छ, मारेर गाउन हुँदैन, पाप लाग्छ भनेर मैले चाहिँ मेरो आमाको स्वरमा रेकर्डिङ गराइदिएको छु। एक टुक्का मात्र गाइदिनुहोस्, त्यसपछि बिदा हुनुपर्छ।
ल सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो बाबुले भन्यो, म अगाडि आएको छु। धेरै बोल्नु मन त कति छ कति छ, समय छैन। यो गीत त आजभोलिका केटाकेटीहरूलाई त मन पर्दैन होला जो, लेकिन पुराना उहिलेका बुढाबुढीहरूलाई मन पर्ला होला पर्दैन होला, एउटै गाएर सुन्छु। मेरो बाबुले रेकर्डिङ गरिदिएछ, कहिले मन परेछ भने हजुरहरूले मलाई बोलाउनु होला। कुरा गर्न मन त मलाई धेरै छ, म साह्रै नै दुखी छु। मेरो बाबु आयो, मेरो बाबुले अनि एक त गाउनु होला मम्मी भनेको छ। हजुरहरूले त पक्कै पनि बुझ्नुहुन्न, पुरानो मान्छेहरूले सुन्न चाहनुभएको छ भने फेरि मलाई बोलाउनु होला। हे दिउँसै घामको दोपहरैमा साइला न्याउली बासो खोला, ए माया लाई बरै साइला न्याउली बासो खोला, ए मायाली लै, ए बिरहैले गाएको गीत साइला सुनिदिनु होला, ए मायालाई बरै साइलाई सुनिदिनु होला, ए मायाली लै। यो मेरो बाबुबाजेले गाएको गीत हो, उहिलेको पुरानो हो। गाउने हो भने मलाई धेरै छ, वालेको गीत पनि छ, गमालको गीत पनि छ, माबाहीको गीत पनि छ, सेनवालको गीत पनि छ। सबैलाई सुन्ने चानस भएपछि मलाई एक दिन मलाई मौका दिएर मलाई हजुरहरूले बोलाउनु होला। अहिले मैले यति नै भन्न चाहन्छु। अहिले म किन भनेपछि मलाई धेरै नै गाउन भन्न मन छ। अहिले मेरो एउटा हात पनि भाँचिया छ, एउटा खुट्टा पनि भाँचिया छ। म दुखी नै छु। अब मैले मेरो बाबुलाई दिन्छु, बाबुले भन्न चाहन्छ जो पनि हजुरहरूले सुनिदिनु होला। ल सबैलाई धन्यवाद छ, नमस्कार।
पक्कै पनि मेरो चाहिँ गीत गाउने म पनि मेरो 22 वर्षपछि मात्र मेरो गीतहरू चलेका हुन्। यो पैसाले मान्छेको दिन, उमेर, इच्छा, चाहना सबै खाइदिँदो रहेछ। म पनि एउटा गरिबको छोरो हो, त्यस्तो म हुने खाने मान्छे पनि होइन। मैले शब्द सिर्जना गर्न सक्छु, सङ्गीत गर्न सक्छु। पैसा नभएकै कारणले गर्दा मैले घर जग्गा लोनमा राखेर गीत रेकर्डिङ गर्न हिँडेको मान्छे हो। यस्ता पुराना भाकाहरूलाई बचाइराख्नुपर्छ भनेर मैले मेरो आमाको आवाजमा एउटा मिठो गीत रेकर्डिङ गरिदिएको छु। केही दिनपछि राजकुमार ओलीको युट्युब च्यानलबाट आउनेछ। जिन्दगीमा छोराले गीत गाएर पैसा कमाइन, केही गर्न सकेन, छोराको प्रगति भएन भन्ने एउटा आमालाई गुनासो थियो। मैले पाएको सम्मान यही हो। यो माला चाहिँ मैले मेरो आमालाई लगाइदिन चाहन्छु। ल ल भयो, यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै सम्मान र धन्यवाद हाम्रो आमालाई।